नमस्ते, म सुसान्ना मगर, सिनियर PHN, Mirik ब्लकबाट।
नमस्ते, म बन्दिता आले, HA female, Mirik ब्लकबाट।
नमस्ते, म सुप्रेना दर्जी, सेकेन्ड ANM, Mirik block.
हजुर।
नमस्ते, म ज्योति तामाङ, आशा, पानीघट्टा।
हुन्छ। हाम्रो HPV vaccine त खास एक्चुअलमा 30 मेमा गभर्मेन्ट अफ इन्डिया वेस्ट बेङ्गालले लन्च गरेको थियो है। र हाम्रो मिरिक बिपिएचसीमा त अस्ति 4 जुनदेखि नै सुरु भएको छ र मोटामोटी 100भन्दा बेसी बेनिफिसियरीले लगाइसकेको छ HPV vaccine. र हाम्रो यहाँ लोवर सेक्टरमा चाहिँ अब माथि जानु प्रब्लम हुन्छ भनेर चाहिँ हामीले पानीघट्टा पिएचसीमा हिजोदेखि चाहिँ सुरु गरेको छ है। र अब HPV vaccine चाहिँ के हो भन्दा फर्स्ट त्यो जान्नुभन्दा अगाडि चाहिँ हामीले पहिला के को लागि चाहिँ HPV vaccine लगाइँदैछ। हामीले HPV vaccine चाहिँ सर्भाइकल क्यान्सरको लागि एमङ वुमन होइन, यो चाहिँ अब केटीहरूलाई हुने बिमारी हो। र यो चाहिँ 99.7% चाहिँ सर्भाइकल क्यान्सर चाहिँ ह्युमन प्यापिलोमा भाइरसले गर्दा हुँदैछ। र यो सर्भाइकल क्यान्सर चाहिँ के हो भन्दाखेरि हाम्रो युटरसको जुन तल्लो भागमा सर्भिक्स हुन्छ र त्यसमा क्यान्सर भयो भने चाहिँ त्यसलाई सर्भाइकल क्यान्सर भन्छ। र यो ह्युमन प्यापिलोमा भाइरस चाहिँ खालि सर्भाइकल क्यान्सर मात्रै होइन, अरू क्यान्सर पनि यसले गराउँछ। कहाँ कहाँ क्यान्सर हुनसक्छ भन्दाखेरि भल्भामा, भजाइनामा है, अनि ओरोफ्यारेन्जियल जसलाई हामी थ्रोट क्यान्सर भन्छ, अनि पेनाइल पनि हुन्छ, केटाहरूलाई पनि हुन्छ। तर स्पेसल्ली अब अहिले चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ केटीहरूलाई पहिला फोकस गरेको छ। केटी नै पहिला प्रोटेक्ट भयो भने, हामीले म्याक्सिमम् कभरेज केटीहरूलाई गर्नु सक्यो भने अटोमेटिक केटाहरू पनि सेफ हुन्छ। र त्यही कारणले चाहिँ हामीले फर्स्ट अहिले टार्गेट चाहिँ हामीले केटीहरूलाई राखेको छौँ है। र एज ग्रुप चाहिँ के छ भन्दा 14 इयर्स, जसले बर्थडे मनाइसकेको छ, 14 इयर्सको बर्थडे मनाइसकेको छ र 15 वर्षको चाहिँ बर्थडे नमनाएकोहरूलाई चाहिँ हामीले टार्गेट राखेको छ। तर अहिले हाम्रो चाहिँ क्याम्पेन मोडमा चल्दैछ यो भ्याक्सिन है, 3 महिनाको लागि। त्यही कारणले गर्दा हामीले 15 इयर्स 90 डेजकोहरूलाई पनि हामी लिँदैछौँ। र जति सक्दो तपाईँहरू सबैजना है, जतिजना नि यो एज ग्रुपमा पर्नुहुन्छ त्यसको तपाईँहरूले आएर है HPV vaccine लगाउनुहोस्। ल अब
अन्त म चाहिँ अब के भन्नु चाहन्छु भन्दाखेरि यो क्याम्पेन हामीले हिजोदेखिको स्टार्ट गरेको, मिरिकमा त अब भइसक्यो, अस्तिदेखिकै गरेको, झन्डै झन्डै 10-15 दिन भइसक्यो है मिरिकमा गरेको। तर पानीघट्टामा चाहिँ यहाँकै नानीहरूलाई जतिजना यो लोवर सेक्टरमा जसलाई कभरेज हुन्छ, जस्तै पानीघट्टा भयो, कुटुङ भयो, लोहागढ भयो है, खप्रेल भयो, उयो त्यहाँको नानीहरूलाई अलिकति असुविधा हुन्छ भनेर चाहिँ हामीले यहाँ क्याम्पेन स्टार्ट गरेको हिजोदेखिको हो। तर हामीले हिजोदेखिको 10 बजीदेखिको 4 बजीसम्म बस्दाखेरि पनि यहाँनिर त्यति साह्रो नानीहरू टर्नअपै भएन क्या। अब के कारणले, बा अवेरनेस कम्ती भएकोले गर्दा हो कि बा डराएर पो हो कि अभिभावकहरू प्यारेन्टहरू डराएर पो हो कि अलिकति आउनु सकेको छैन नानीहरू। आज पनि 2जना मात्रै आयो, हिजो हामी 4 बजीसम्म बस्दा 1जना मात्रै आयो। र जतिजना अभिभावकहरूले हेर्नुहुँदैछ है, 14 to 15 इयर्सको अभिभावक प्यारेन्टहरूले जति पनि यो भिडियो हेर्नुहुँदैछ, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू नडराइकन नानीहरूलाई लिएर आउनुहोस्। यो भ्याक्सिन यहाँ हामीले यहाँ फर्स्ट स्टार्ट गरेको होइन, यो भ्याक्सिन इन्डियामा त अस्ति पहिलादेखिकै स्टार्ट भइसक्यो, 2009देखिको सुरुवात भइसकेको छ होइन।
2009देखि नै र वेस्ट बेङ्गालमा पनि प्राइभेटहरूतिर त लगाइ नै रहेको छ।
हामीले यो लगाइ नै रहेछ। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू नडराउनुहोस्, त्यो बिच्चा बिच्चाको भिडियोहरू हेरेर त्यो नडराउनुहोस्। अन्तखेरि अर्को कुरा चाहिँ के इम्पोर्टेन्ट, अब अघि सिस्टरले भनिहाल्नु भयो होइन, यो भ्याक्सिनले चाहिँ एउटा क्यान्सरलाई प्रिभेन्ट गर्छ। तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीले नानीलाई भ्याक्सिन लगाइसकेर चाहिँ एउटा कार्ड दिन्छौँ है, एउटा भ्याक्सिन लगायो भनेर एउटा त्यसको के भन्नु त्यसलाई सर्टिफिकेट दिन्छौँ है।
ई सर्टिफिकेट।
त्यो सर्टिफिकेट चाहिँ जस्तै अब कोभिडको टाइममा कोभिड लाउँदाखेरि त्यो सर्टिफिकेट कति भ्यालुएबल थियो, अहिले बाहिर जानेहरूलाई त्यो सर्टिफिकेट माग्छ, त्यस्तै नै अहिले जुन चाहिँ यो सर्टिफिकेट पाउँछ त्यस्तै नै पछि गएर चाहिँ त्यो भ्यालुएबल हुन्छ। त्यो सर्टिफिकेटको लागि होस् र यो क्यान्सरबाट बचाउनुको लागि होस् है, नानीहरूलाई चाहिँ काइन्डली तपाईँहरूले यहाँ लिएर आउनुहोस्, किनभने ढिलो भयो भने नानीहरूले एज पार हुँदै गएपछि, नानीहरूले 15 प्लस हुँदै गएपछि अलिकति भ्याक्सिन पाउनु साह्रै पर्छ हो। त्यसले गर्दाखेरि चाहिँ काइन्डली तपाईँहरूले चाहिँ यहाँ लिएर आइदिनुहोस् है। हामी एभ्री डे बस्छौँ यहाँनिर, 10 to 4 PM चाहिँ हामी यहाँनिर बसेको हुन्छौँ।
जस्तै तपाईँहरूले यो
यो भ्याक्सिन चाहिँ अब अहिले हाम्रो सिस्टरहरूले भन्नुभयो होइन, 14को इयर्सको बर्थडे गरेको होइन, 15 लागेको र अहिले चाहिँ क्याम्पेनिङ मोडमा हाम्रो हुँदैछ। त्यसले गर्दा चाहिँ हजुर 15 इयर्स कम्प्लिट भएर पनि 3 मन्थलाई पनि हामीले राखेको छौँ, किनभने नानीहरू भर्खर 15 इयर्स कम्प्लिट गरेको हुन्छ। र यो चाहिँ अब स्कुलहरूमा पनि हामीले चिठी दिएर आएको छौँ होइन, किनभने स्कुलमा अरू जग्गाहरूबाट नानीहरू आएको हुन्छ र हाम्रो पानीघट्टा, लोहागढ, खोप्रेल, च्याङ्गालाई मात्रै हामीले नगरेर चाहिँ पुटुङलाई नगरेर जति पनि हाम्रो स्कुल लोकल स्कुलहरूमा आउनुहुने नानीहरू छ उहाँहरूलाई पनि हामी फ्री अफ कस्ट यहाँ हुँदैछ होइन। उहाँ स्कुलमा पनि हामीले अहिले लेटरमा आह्वान गरिसकेको छौँ, तपाईँहरूको नानीहरू नछुटोस् एउटा पनि, किनभने यस्तो सर्भाइकल क्यान्सर हुनुदेखि चाहिँ हामीले बचाउँ भनेर चाहिँ जुनै स्कुलको जुनै ठाउँबाट या ट्युसनहरू पढ्नु होइन, कसैको हाम्रै पानीघट्टाकै लोकल एरियामा नानीहरू बस्दैछ, यही एज ग्रुपको छ भने हामी उहाँहरूलाई पनि लगाइदिन्छौँ। यसमा चाहिँ सबैजनाले पाउनुहुन्छ यो एज ग्रुपमा चाहिँ।
र अहिले एचपिभीको चाहिँ कुन चाहिँ भ्याक्सिनहरू अहिले यहाँनिर लगाइरहेको छ?
एचपिभी भ्याक्सिन चाहिँ अहिले हामीलाई चाहिँ गार्डासिल नाम भएको ब्रान्ड भएको दिनुभएको छ है। यो चाहिँ चारवटा भेरिएन्ट छ, 6, 11, 16 र 18। मेनली यो 16 र 18 नै चाहिँ एकदमै क्यान्सरियस हुन्छ है। यसले गर्दा नै 70% सर्भाइकल क्यान्सर हुँदैछ। त्यसले गर्दाखेरि नै हाम्रो गार्डासिल ब्रान्डको चाहिँ जसमा चाहिँ यो 16, 18बाट नै प्रोटेक्ट गर्ने भ्याक्सिन बनाएको छ है। अन्त सिङ्गल डोज, यो चाहिँ हामीले सिङ्गल डोज मात्रै लगाउनुपर्छ। जस्तै प्राइभेटहरूतिर एक डोज, दुई डोज, तिन डोजसम्म पनि लगाइँदैछ र जुन चाहिँ चाहिँ एकदमै महँगो छ, तपाईँहरूको बाहिर लाउनु भयो भने 4000, 5000सम्म पनि पाउनु सक्छ। तर हाम्रो यहाँ गभर्मेन्टले चाहिँ यो भ्याक्सिन चाहिँ फ्री अफ कस्ट दिइरहेको छ है। अन्त यो चाहिँ सिङ्गल डोज हो, सिङ्गल डोज नै सफिसियन्ट छ कि हामीले दुईवटा तिनवटा लगाउनु पर्दैन। अहिले बुस्टर पनि लगाउनु पर्दैन भनेको छ है। तर हाम्रो अझै अनगोइङ फलोअप चाहिँ हुँदैछ, यसको बादमा सायद अब केही भन्नु सक्छ, पर्छ पर्दैन, तर अहिले चाहिँ एक डोज नै सफिसियन्ट छ भन्नुभएको छ।
र एचपिभी भ्याक्सिन लगाउनु आउँदा के के लिएर आउनुपर्छ नानीहरूले?
ए डकुमेन्ट्सहरू भन्नुभएको खोजेको। मेन यहाँ आउँदाखेरि चाहिँ फर्स्टमा चाहिँ नानीहरू रेजिस्ट्रेसनको लागि जान्छ है, कम्प्युटर रेजिस्ट्रेसन अब अहिले त इम्पोर्टेन्टै हो। अन्त त्यो रेजिस्ट्रेसनको बेलामा चाहिँ एकदम इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ एउटा आधार कार्ड हो। अब कतिजना नानीकोमा आधार कार्ड नहोला है, अरू कुनै पनि डकुमेन्ट जस्तो कि बर्थ सर्टिफिकेट लिएर आउनु सक्नुहुन्छ है, अरू जे पनि रिलेभेन्ट डकुमेन्ट लिएर आउँदाखेरि हुन्छ। त्यो आधार कार्ड सँगसँगै चाहिँ एउटा फोन नम्बर चाहिँ चाहिन्छ, किनभने फोन नम्बरमा चाहिँ तपाईँको ओटिपी आउँछ है, त्यो ओटिपी चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यसले गर्दा फोन नम्बर, आधार कार्ड नभए एनी डकुमेन्ट्स लिएर आउँदा हुन्छ, नभए स्कुल आइडी पनि लिएर आउँदा हुन्छ। अन्तखेरि म जति पनि गार्जेनहरूलाई चाहिँ यो भन्न चाहन्छु कि जब तपाईँले नानीहरूलाई यहाँ पठाउनुहुन्छ, यहाँ लिएर आउनुहुन्छ, खाली पेट चाहिँ काइन्डली नपठाइदिनुहोस्, खाना खाएरै लिएर आउनु।
र कुनै बार मितिहरू, टाइम टेबलहरू पनि छ भने अलिकति बताइदिनु।
अब यहाँ चाहिँ हाम्रो चाहिँ वेडनेसडे होइन, सन्डे र अब लोकल गभर्मेन्ट होलिडेहरू हुन्छ, त्यो छोडेर चाहिँ सबै अरू सधैँ दिन हुन्छ होइन। जस्तै अन्त 10 बजीदेखि अब टाइम चाहिँ 4 बजीसम्म हो। तपाईँहरूले आफ्नो प्यारेन्ट्स लिएर चाहिँ आउनु सक्नुहुन्छ।
3 महिनासम्म हो।
हजुर, यो चाहिँ 3 महिनाको चाहिँ
हजुर, 3 महिना चल्यो। 3 महिनाभित्रमा चाहिँ तपाईँहरूले नानीलाई लिएर आउनुहोस्, त्यहाँदेखि उता फेरि
आउनु।
आरआईमा
है। हजुर,
त्यहाँदेखि चाहिँ आरआई सेसनतिर अब हुनु कुराहरू हुन्छ, लगाइनु सकिन्छ।
जुन भ्याक्सिनको सेसन हुन्छ त्यो सेसनमा लगाइन्छ।
हुन्छ,
हुन्छ। अन्त अझै तपाईँहरूलाई एचपिभी भ्याक्सिनको बारेमा होइन केही जानकारी अझै लिनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले हाम्रो अहिले आशा दिदीहरू है सबै एरियामै छ, उहाँहरूलाई पनि तपाईँहरूले उयो गर्नुहुँदा हुन्छ, कन्ट्याक्ट गर्दा हुन्छ है।
कन्ट्याक्ट गर्नु सक्छ।
अनि अझै तपाईँहरू कोही बेला हस्पिटलमै भिजिट गर्नुभयो भने पिएचसी छ, सब सेन्टरमा पनि स्टाफ दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँहरूले सम्पर्क राख्दा हुन्छ। हुन्छ, thank you.
thank you.
एउटा फोटो गरिदिनु।